स्वस्थानी व्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै।
नाटक निर्माण गगन गृह, नाटक सम्पादन रुक्मणी महर्जन, संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल, नाटक संयोजन तथा निर्देशन देव न्यौपाने। अघिल्लो अध्यायका प्रमुख अंशहरू।
बुझ्यौ, आजसम्म तिमीलाई हामी नवराज भन्थ्यौ, अबदेखि बिना बाबुको छोरा भन्छौ।
बुझ्यौ, अबदेखि बिना बाबुको छोरो भन्छौ।
हे मित्र हो, यसो नभन।
उसो भए आफ्ना पिताको नाम बताऊ।
किन अनुहार बिगार्छौ, किन चुप रहन्छौ? बताऊ, आफ्ना पिताको नाम बताऊ।
बताऊ, आफ्ना पिताको नाम बताऊ।
पर्ख, म मातालाई सोध्छु, तर तिमीहरू मलाई बिना बाबुको छोरा भन्न पाउँदैनौ।
प्रिय पुत्र, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमै छँदा भिक्षा माग्न परदेश जानुभएको आजसम्म फर्कनु भएन। कतै केही कारण परेर रोकिनु भएको छ अथवा संसारमै हुनुहुन्न, थाहा पाउन सकिन।
हे नवराज, गर्भाधान कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यही आई नित्य पूजाका निम्ति फलफुल मागेथे। हामीले आफै टिप भन्यौँ। वृक्षमा चढी फलफुल टिप्न लाग्दा दैव संजोगले वृक्षको हाँगो भाँचियो र उनी वृक्षबाट लडी मरे। हाडखोड अझैसम्म त्यही होला, जाऊ त्यही गई हेर।
मेरो निम्ति भिक्षा माग्न आउनुभयो, मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर प्राण त्याग गर्नुभयो। हे पिता, म यो समाचार मातालाई कसरी सुनाऊ?
आफ्नो घर नआएर कहाँ जाउँ, यस्तै परेर मात्रै हो, नत्र हजुरलाई एक्लै छोडेर म जाने थिइनँ।
ठिकै छ, जा। तेरो पनि अन्त कहाँ छ र जाने ठाउँ?
म जान्छु पनि माता, प्रणाम।
सौभाग्यवती हुनु। गए, सबै गए। 7 वर्षको उमेरमा 70 वर्षका वृद्धसँग विवाह भयो। उनै पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। एउटा चित्त बुझाउने पुत्र थियो, उसकै मुख हेरेर सारा कष्ट बिर्सिरहेकी थिएँ। त्यसले पनि छोडी गयो, खै अझै फर्केन। आमा, यही बुहारीले तेरो हेरविचार गर्छे, मन बुझा, म चाँडै आउँछु भन्थ्यो। ऊ त आएन आएन, बुहारीले समेत छोडेर गई। कस्ती अभागिनी रहेछु म, आज यस्तो अवस्थामा परे। त्यसबेला मलाई श्राप दिने श्री महादेव रहेछन्। म त सानी बालक थिएँ, के बुझ्थे र के जान्दथे र। हे जगदीश्वर, मैले जानिन अपराध गरे, क्षमा गरिदिनुहोस्। हे कृपा निदान, म अबलाको रक्षा गरिदिनुहोस् कि त मेरो प्राण लिनुहोस्। म यति धेरै दुःख सहेर बाँच्न सक्दिनँ प्रभु।
बुहारी चन्द्रावतीले छोडेर गएपछि गोमा कराउँदै चिच्याउँदै हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाइन्। उनको मनमा गोमाप्रति दया पलायो। त्यसैले महादेव आनन्दसँग बसिरहेको समयमा गई उनी समक्ष बिन्ती गर्न लागिन्।
हे ईश्वर, त्यो गोमाको कष्ट हेर्नुहोस् त, ऊ पनि हजुरकी पत्नी हो। यति धेरै कष्ट सहनु पर्ने के अपराध गरेकी थिए र? उसलाई यस्तो अवस्थामा नपार्नुहोस्। हे दयासागर, गोमाको दुःख कष्ट हटाउन केही उपाय गर्नु पर्यो। हजुरको आज्ञा भए म केही गर्ने थिएँ। श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उसलाई दुःखका समुद्रबाट पार लगाउने काम म गरौँ। मलाई आज्ञा दिनुहोस्।
हो, तिमीले ठिक भन्यौ। गोमा ब्राह्मणीको दुःख
हजुरको आज्ञा शिरोधार्य गर्न हामी उपस्थित भएका छौँ।
हे माता, हामीलाई के कामको लागि निमन्त्रणा पठाउनुभयो? आज्ञा होस्।
हे सप्तऋषि हो, तपाईहरूले मेरो लागि एउटा काम गरिदिनु पर्यो।
आज्ञा होस् माता, हामी सेवामा उपस्थित छौँ।
हे ऋषिगण, मर्त्यलोकको चन्द्रज्योति नगरमा गोमा नामकी एक ब्राह्मणी अत्यन्तै दुःख कष्टमा परेकी थिए। तपाईहरू त्यहाँ गई उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनुहोस्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमाले दुःख कष्टबाट पार पाउली।
हे माता, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि, पूजा विधि आदि बारे आज्ञा होस्।
हे ऋषिगण, श्री स्वस्थानी परमेश्वरीको बारेमा म विस्तारमा सुनाउँछु, सुन्नुहोस्। पौष शुक्ल पूर्णिमाको दिन यो व्रत आरम्भ हुन्छ।
देवी पार्वतीले सप्तऋषिलाई श्री स्वस्थानी परमेश्वरीको व्रत विधि, पूजा विधि र स्वरूपबारे सविस्तार वर्णन गरिन्। त्यसपछि पार्वतीको आज्ञाले सप्तऋषि मर्त्यमण्डल प्रस्थान गरे। मर्त्यलोकको चन्द्रज्योति नगर पुगी त्यहाँ खेलिरहेका गोठाला केटाकेटीहरूसँग गोमाको घर सोधे।
हे बालबालिका हो, यस नगरमा अत्यन्तै दुखी ब्राह्मणी गोमाको घर कहाँ छ?
गोमा बजेको घर सहर बाहिर छ।
ऊ त्यहाँ पर पुगेपछि यो नगर सकिन्छ। बाहिर पुग्ने बित्तिकै गोमा बजेको घर आइपुग्छ।
हे बालबालिका हो, तिमीहरूको मंगल होस्। हामी गोमा ब्राह्मणीको घर जान्छौँ।
हे गोमा ब्राह्मणी, हे गोमा
ब्राह्मणी,
आज मेरो झुपडीमा को आयो होला? कसले मलाई बोलाइरहेछ? मेरो भ्रम मात्रै हो कि?
हे गोमा ब्राह्मणी, हामी तपाईँको घरमा आएका छौँ, ढोका खोल्नुहोस्।
सप्तऋषि मेरो झुप्रोमा? प्रणाम ऋषिगण।
प्रणाम।
हे ऋषिगण, आज म दुखीको घर पवित्र पार्न पाल्नुभयो, मेरो जीवन धन्य भयो। भित्र पाल्नुहोस्, भित्र पाल्नुहोस् ऋषिगण। आसन ग्रहण गर्नुहोस् ऋषिगण। हे ऋषिगण, आज के कामले मलाई दर्शन दिनुभयो? आज्ञा गर्नुहोस्।
हे गोमा ब्राह्मणी, माता पार्वतीको आज्ञाले तपाईँको दुःख निवारणका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन हामी यहाँ आएका हौँ। जगत माता पार्वतीले पनि श्री महादेव पति पाउँ भनी सत्ययुगमा श्री स्वस्थानी परमेश्वरीकै व्रत गर्नुभएको थियो। श्री स्वस्थानी परमेश्वरीको बारेमा, व्रतविधि र पूजा विधिको बारेमा हामी तपाईँलाई सविस्तार बताउँछौँ, सुन्नुहोस्।
आज्ञा होस् मुनीश्वर।
हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भने सुवर्ण वर्णदीप्तामां त्रिनेत्रां कमलाननां सिंहासन समासीना सर्वालंकार भूषितां नीलोत्पलधरां वामे च दक्षिणे वरदां भयं खड्गचर्मधरां सर्वे वाम दक्षिणयो क्रमात् चतुर्भुजा च मां तत्र पूजयेत् वृषकेतुना एवं ध्यायन् महादेवी स्वस्थानीं जगदीश्वरीं। अर्थात् सुन झैं पहेँलो वर्णले झलमल्ल परेकी, तीन नेत्र भएकी, कमलको फूल जस्तै मुख भएकी, सिंहासनमा बसेकी, रंग बिरंगका अलंकार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र नीलो कमल लिएकी, दाहिनेतिरका हातमा वर र अभय मुद्रा, खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा श्री स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नुपर्छ।
हे ऋषेश्वर, त्यो स्तोत्र कस्तो छ?
हे गोमा ब्राह्मणी, स्तोत्र यस्तो छ। नमस्तेस्तु जगन्माथ स्वस्थानी सर्वमंगले तत्प्रसादात् देवेशी व्रतपूर्ण तव आज्ञा।
ऋषेश्वर, श्री स्वस्थानी परमेश्वरीको वर्णन पनि सुने, स्तोत्र पनि जाने। अब मलाई व्रतविधि तथा पूजा विधिबारे आज्ञा गर्नुहोस्।
श्री स्वस्थानी परमेश्वरीको व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ हुन्छ। व्रतका लागि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन रोटी, अक्षता, फूल, सुपारी, पान आदि थरी थरीका सामग्री अष्टोत्तर सय तयार गर्नुपर्दछ। आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराई सिन्दूर, रक्तचन्दन, श्रीखण्ड, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्ट्यान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी कथा सुन्नुपर्दछ। कथा सुन्ने अरू कोही नभए आफै भन्ने र आफै सुन्ने गर्नुपर्दछ। त्यसपछि आफूले जुन इच्छाले व्रत गरेको हो सो कामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनुपर्दछ। त्यसपछि श्री स्वस्थानी परमेश्वरीको स्वरूप सम्झी मन मनमा प्रणाम गरी स्तोत्र पाठ गर्नुपर्दछ।
हे ऋषिगण, तपाईहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको बारेमा र व्रतविधि बारेमा थाहा पाएँ। मलाई अझै सुन्ने इच्छा छ, केही बाँकी भए आज्ञा गर्नुहोस्।
हे गोमा ब्राह्मणी, स्तोत्र पाठ गरिसकेर हे माता, हे जगदीश्वरी, हे सम्पूर्ण लोकको मंगल गर्ने स्वस्थानी परमेश्वरी, हजुरका प्रसादले मेरो व्रत पूर्ण भयो, अब मेरो कामना सिद्ध होस् भनी देवीलाई प्रणाम गरी प्रसाद झिक्नुपर्छ। अष्टोत्तर सय मध्ये 8 रोटी अक्षता, बेलीपुष्प, जनै, पान, कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनुपर्छ। पति नभए छोरा र छोरा पनि नभए मित छोरालाई दिनुपर्छ। मित छोरा समेत नभए मेरो कामना सिद्ध होस् भनी गंगामा लगी बगाइदिनुपर्छ। बाँकी रहेको 100 रोटी आदि आफूले फलाहार गर्नुपर्छ। त्यस रात जागराम बसी श्री स्वस्थानी परमेश्वरीको कथा पाठ गर्नुपर्दछ। यति गरेपछि जगन्माता श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले सारै दुःख कष्ट नाश हुन्छन्, मनोकांक्षा पनि पूर्ण हुन्छ। हे गोमा ब्राह्मणी, मनमा कुनै सन्देह नराखी तपाई श्री स्वस्थानी परमेश्वरीको व्रत बस्नुहोस्।
हे ऋषिगण, तपाईहरूका मुखार वृन्दबाट यी अमृत वाणी सुनि मेरो जीवन धन्य भयो। अब मेरा दुःख कष्ट सब दूर हुने भए। यही पौष शुक्ल पूर्णिमाबाट म अवश्य पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नेछु। हे ऋषेश्वर, तपाईहरूको स्वागत गर्न मेरा घरमा केही छैन। म पसल गई पान लिआउँछु, एकैछिन यहीँ बस्नुहोला।
सप्तऋषिको आतिथ्य सत्कारका निम्ति गोमा चर्खामा रहेको धागोको लरिया लिई पान किन्न पसलतिर लागिन्। उनको घरमा बसिरहेका सप्तऋषिलाई उनको दुःखदेखि असाध्यै दया लाग्यो। त्यसैले आफू आफू बसेको पिर्का मुनि एक एकवटा सुनका कौडी छोडी उनीहरू गोमाको घरबाट निस्किए।
यो धागो राखी 7वटा पान दिनुहोस्, मेरो घरमा सप्तऋषि आएका छन्।
हे गोमा बजै, कति पनि पान छैन, भएको सबै हिजै बेचिसके।
हेर्नुहोस् न, यसो छुटेको छ कि। सप्तऋषिको आतिथ्य सत्कारका लागि यी मैले यो धागो पनि ल्याएकी छु। यो धागो बराबरको पान दिनुहोस्।
हे बजै, मैले पान दिन्न भनेको होइन, साँच्चै छैन, नत्र म किन धाथे र? नपत्याए हेर्नुहोस्। ओहो, कस्तो आश्चर्य! यस भाँडाको सबै पान मैले हिजो नै बेचिसकेको थिएँ, फेरि कसरी भाँडाभरि पान भयो? बजै, तपाईँ धन्य हुनुहुन्छ। तपाईँले आफ्नो घरमा सप्तऋषि आएको कुरा सुनाउनु भएकोले यस्तो भयो। ल यो पान सुपारी ल्वाङ लिई जानुहोस्।
यो धागो राख्नुहोस्।
नाइ बजै, तपाईँको कृपाले यस्तो भएको हो, म धागो राख्दिनँ। पान सुपारी लिई चाँडै जानुहोस्, सप्तऋषि तपाईँलाई कुरिरहेका होलान्।
तपाईँको मंगल होस्, म गएँ। सप्तऋषि खै त? झन् म पान लिई आउँछु, बसिराख्नु भनी बसाली गएँ, उनीहरू त गएछन्।
स्वस्थानी परमेश्वरीको व्रत बस्न लागिन्।
दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी राता राता आँखा पारी नाकको झैँ लामो श्वास छोड्दै सुस्केर हालेर कटकट दारा किटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्ताले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धड्काउँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फार हाली प्राण छोडिन्।
बजै, किन एक्लै एक्लै कराउनु भएको?
हे बजै, तपाईँलाई के भयो? किन एक्लै एक्लै कराउनु भएको?
मलाई केही पनि भएको छैन, एक्लै त्यसै कराएकी पनि होइन। सप्तऋषिका उपदेशले म श्री स्वस्थानी परमेश्वरीको व्रत बसेकी छु। उनै श्री स्वस्थानी परमेश्वरीको कथा भनिरहेकी छु। सुन्ने अरू कोही नहुँदा यिनै झ्याल, ढोका, पिर्का, भित्ता आदिलाई सुनाइरहेकी छु।
बजै, श्री स्वस्थानी परमेश्वरी भनेकी को हुन्? हामीले यिनको कथा सुन्नुहुन्छ?
बजै, हामीले यिनको कथा सुन्नुहुन्छ?
श्री स्वस्थानी परमेश्वरी यो चराचर जगतका सम्पूर्ण प्राणीहरूको।